राष्ट्र बैंकका गभर्नर र सञ्चालकका लागि नयाँ मापदण्ड, कडा योग्यता र कुलिङ पिरियड प्रस्ताव, कार्यकाल 3 वर्षमा सीमित राख्न सहमति। यता बन्द सरकारी उद्योगहरू धमाधम पुनः सञ्चालनको तयारीमा सरकार जुट्दै अनि डिडिसीको घिउ पहिलो पटक दुबई निर्यात। नमस्कार, म परिवर्तन देवकोटा। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। राष्ट्र बैंकको गभर्नर र सञ्चालकका लागि नयाँ मापदण्ड, कडा योग्यता र कुलिङ पिरियड लागू हुने, कार्यकाल 3 वर्षमा सीमित रहने। बन्द रहेका सार्वजनिक उद्योग पुनः सञ्चालन गर्ने सरकारको तयारी तीव्र, आन्तरिक उत्पादन र रोजगारी बढाउन विशेष पहल। डिडिसीको घिउ दुबई निर्यात सुरु। मध्यपूर्वका नेपालीलाई लक्षित गरी पहिलो पटक 600 किलो घिउ पठाइँदै। दूरसञ्चारको अनुमतिपत्र अब खुला र पारदर्शी विधिबाट 5 वर्षमा 80% जनतामा ब्रोडब्यान्ड पुर्याउने लक्ष्य। सुन र चाँदीको मूल्यमा उच्च वृद्धि, सुन प्रति तोला 3,16,700 र चाँदी 5,000 नजिक पुग्यो। अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐन संशोधन गर्दै गभर्नर र सञ्चालकहरूको योग्यता तथा अनुभव सम्बन्धी मापदण्ड थप कडा र स्पष्ट पार्ने निर्णय गरेको छ। नयाँ प्रावधान अनुसार गभर्नर वा सञ्चालक बन्न सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण भई सरकारी विशिष्ट श्रेणी, राष्ट्र बैंकको कार्यकारी निर्देशक वा बैंकको उच्च तहमा कम्तीमा 4 वर्षको अनुभव हुनुपर्नेछ। पीएचडी गर्नेहरूको हकमा अधिकृत स्तरमा 10 वर्षको अनुभव अनिवार्य गरिएको छ। स्वार्थको द्वन्द्व रोक्न बैंकका पूर्व सीईओहरूका लागि कुलिङ पिरियड लागू गर्ने र वित्तीय संस्थामा 0.5% भन्दा बढी सेयर भएका व्यक्तिलाई अयोग्य मान्ने सहमति भएको छ। साथै साबिक ऐनको बहुलाएको शब्दलाई प्रतिस्थापन गरी मानसिक अस्वस्थता राखिएको छ।
बैंकिङ, वित्तीय तथ्याङ्क, सार्वजनिक प्रशासन, वाणिज्य व्यवस्थापन, वाणिज्य कानुन तथा लेखा विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर तह वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकारको विशिष्ट श्रेणी, बैंकको कार्यकारी निर्देशक, यो भनेको चाहिँ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक भनेको, अनि विश्वविद्यालयको प्राध्यापक वा को क वर्गको वाणिज्य बैंक तथा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रमा कार्यकारी तहको पद वा सो सरहको पदमा कम्तीमा 4 वर्षको अनुभव भएको व्यक्ति।
यसअघि राष्ट्र बैंकका गभर्नर र सञ्चालक समिति सदस्यहरूको कार्यकाल 5 वर्षबाट घटाएर 3 वर्षमा सीमित गर्ने सहमति भएको छ। कार्यसम्पादन सन्तोषजनक भएमा मन्त्री परिषदले थप 2 वर्ष थप्न सक्ने व्यवस्था गरिएको छ। यस निर्णयले केन्द्रीय बैंकमा अस्थिरता ल्याउने भन्दै पूर्व गभर्नरहरूले असन्तुष्टि जनाउनु भएको छ। पूर्व गभर्नर युवराज खतिवडा र विजयनाथ भट्टराईले यो निर्णय गलत भएको बताउनु भएको छ भने समिति सभापति कृष्णहरि बुढाथोकीले कार्य सम्पादन सुधार्न यस्तो गरिएको दावी गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आगामी हिउँदमा पर्न सक्ने सुपर एल निनोको प्रभाव र त्यसले निम्त्याउने खडेरीप्रति उच्च सतर्कता अपनाउन जोड दिनुभएको छ। ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यसले जल, ऊर्जा र खाद्य सुरक्षामा गम्भीर चुनौती थप्ने चेतावनी दिनुभएको हो। अन्तर्राष्ट्रिय मौसम सम्बन्धी निकायका अनुसार शक्तिशाली एल निनोको सम्भावना 90% पुगेको छ। नेपालमा हिउँदका 4 महिना विद्युत आयातमा निर्भर रहनुपर्ने र सोही समयमा एल निनोको उच्च प्रभाव पर्ने भएकाले ऊर्जा सुरक्षामा दोहोरो जोखिम पर्ने मन्त्री श्रेष्ठको भनाइ छ। साथै सन् 2008-9 को खडेरीमा गहुँ र जौ उत्पादनमा आएको गिरावटलाई स्मरण गराउँदै उहाँले सिँचाइ प्रणाली प्रभावित भई कृषि उत्पादनमा समेत धक्का पुग्ने बताउनुभयो।
Let me quote our own department, the Department of Water Resources and Irrigation says this in its annual book. Most of our irrigation schemes take water from small and medium rivers.
In its own word, they are monsoon supplement irrigation systems. Those rivers carry very little water in the dry season, so our schemes cannot deliver year-round irrigation. We have built 1.58 million hectares of irrigation. Our cropping intensity is still around 132%. Our national goal is 200%. We built canals for the season when it rains. The result can be measured. Look at the winter drought of 2008 and 9. It was the worst on the record. The Ministry of Agriculture assessed it jointly with WFP and FAO. Wheat production fell 14.5%, barley fell 17.3%. In some districts, farmers lost more than half of their yield.
जोखिम न्यूनीकरणका लागि मन्त्रालयले तराई मधेस खडेरी लचिलोपन रणनीति तयार गरिसकेको र 22 जिल्लामा भूजल अनुगमन सुरु गरेको छ। असोजभित्र जल तथा ऊर्जा क्षेत्रको कन्टिन्जेन्सी फ्रेमवर्क तयार पार्न निर्देशन दिइएको छ। ऊर्जा मन्त्रालयकी सचिव सरिता दवाडीले पूर्वानुमानको अनिश्चिततालाई ध्यानमा राखेर पूर्व तयारी र संस्थागत समन्वयलाई प्राथमिकता दिइने बताउनु भएको छ।
हाम्रो कृषि अझै मनसुनसँग बढी जोडिएको छ। हामी मनसुनी कृषिको भरमा चाहिँ भर पर्नुपर्ने अवस्था छ। हाम्रो ऊर्जा प्रणालीमा जलविद्युतको भूमिका निरन्तर बढिरहेको छ। हिमाल, हिमनदी र हिम क्षेत्र हाम्रो नदी प्रणाली र दीर्घकालीन जल सुरक्षाका महत्त्वपूर्ण आधारहरू हुन्। यसका साथै हाम्रा सबै समुदायहरू सुक्खा, बाढी, पहिरो, डढेलो जस्ता जलवायु विपदको जोखिममा छन्। त्यसैले सुपर एलनिनो जस्तो शक्तिशाली जलवायु घटनालाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ र यसको अर्थ हामीले यसको प्रत्यक्ष प्रभाव 100% रूपमा अनुमान गर्न सक्छौँ भन्ने त होइन, तर जोखिम बढ्नु अघि नै यसको पूर्व तयारी गर्नु, हामीले यसलाई अवसरको रूपमा चाहिँ सदुपयोग गर्नुपर्छ।
लामो समयदेखि घाटामा रहेर बन्द वा शिथिल बनेका सार्वजनिक उद्योग तथा संस्थानहरूलाई पुनः सञ्चालन र सुधार गर्ने प्रक्रिया सरकारले तीव्र पारेको छ। स्वदेशी उत्पादन वृद्धि, आयात विस्थापन र देशभित्रै रोजगारी सिर्जना गर्ने लक्ष्यसहित सरकारले रुग्ण उद्योगहरूको पुनरुत्थानका लागि ठोस कदम चालेको हो। सरकारले जनकपुर चुरोट कारखाना, Butwal cotton mill, Nepal metal company, Nepal Orient magnesite तथा गोरखकाली रबर उद्योग जस्ता वर्षौंदेखि ठप्प रहेका संस्थानहरूको विस्तृत लेखा परीक्षण प्रक्रिया अगाडि बढाएको छ। यी उद्योगहरूलाई सार्वजनिक निजी साझेदारी PPA model वा निजी क्षेत्रको सहभागितामा नयाँ प्रविधि भित्र्याएर सञ्चालन गर्ने रणनीति बनाइएको छ। यसैबीच हेटौँडा कपडा उद्योगको मेसिनरी मर्मत गरी नेपाली सेनाको व्यवस्थापनमा परीक्षण उत्पादन सुरु गरिएको छ। परीक्षण सफल भएपछि सरकार आफैले यसलाई पूर्ण क्षमतामा चलाउने तयारी गरेको छ। अर्कोतर्फ नेपाल औषधि लिमिटेडले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड प्राप्त गरेपछि नाफामा फर्किएको छ र आगामी 3 वर्षभित्र 98 प्रकारका निशुल्क औषधि देशभित्रै उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यस्तै सिंहदरबार वैद्यखानाले आयुर्वेदिक औषधिको उत्पादन बढाएर 105 प्रकारका औषधि बजारमा ल्याएको छ र चालु आर्थिक वर्षमा 150 प्रकार पुर्याउने लक्ष्य लिएको छ। दुग्ध विकास संस्थानमा किसानको भुक्तानी चक्र छुट्याउने र नेपाल वायुसेवा निगममा पनि व्यापारिक आम्दानी बढाउने जस्ता सुधारका काम भएका छन्। विगतमा सरकारी उद्योगहरू कौडीको भाउमा बिक्री भएको इतिहासलाई दोहोरिन नदिन उद्योगको जग्गा र स्वामित्व सरकारकै मातहत राखेर सञ्चालनको जिम्मा मात्र निजी वा प्राविधिक क्षेत्रलाई दिइने नीति लिइएको छ। इमान्दारी र स्पष्ट कार्ययोजनाका साथ अघि बढेमा अल्पत्र परेका राष्ट्रिय उद्योगहरूलाई पुनः जीवन दिन सकिने विश्वास सरकारले व्यक्त गरेको छ। लगातारको बाढी र पहिरोपछि सडक सम्पर्क विच्छेद बनेको जाजरकोटको भेरी नगरपालिका 2 स्थित रिसाङमा नेपाली सेनाले बाटो मर्मत गर्दै प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याएको छ। पहिरोले सवारी साधन आउजाउ गर्ने बाटो पूर्ण रूपमा बगाएपछि विस्थापित तथा पहिरो पीडितसम्म राहत पुर्याउन ठूलो समस्या भएको थियो। यातायात ठप्प बनेको उक्त क्षेत्रमा जाजरकोट स्थित नेपाली सेनाको भवानी दल गणको टोलीले पहल कदमी लिँदै पैदल हिँड्न मिल्ने गरी पहिले बाटो मर्मत गरी खुलाएको थियो। बाटो बनेपछि भवानी दल गणका जवानहरूले खाद्यान्न, त्रिपाल, कम्बल लगायतका अत्यावश्यक राहत सामग्री आफै बोकेर भौगोलिक रूपमा अप्ठ्यारो र जोखिमपूर्ण बाटो हुँदै रिसाङ र आसपासका बस्तीसम्म पुर्याएका छन्। सेनाका महिला सैनिकहरू समेत पिठ्यौँमा राहतका पोका बोकेर प्रभावित क्षेत्रमा पुगी सामग्री वितरणमा खटिएका थिए। पहिरोका कारण घरबार विहीन भई स्थानीय विद्यालय र अस्थायी आश्रयस्थलमा बसोबास गरिरहेका विस्थापितहरूलाई नेपाली सेनाको यो प्रयासले ठूलो राहत मिलेको छ। सेनाको सक्रियतामा बाटो खुलेपछि जिल्ला प्रशासन र स्थानीय तहको टोलीलाई पनि पीडितका घर दैलोमै पुगेर राहत वितरण गर्न सहज भएको छ। सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डिडिसीले आफ्नो उत्पादनलाई पहिलो पटक अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्दै दुबई निर्यात सुरु गरेको छ। युएईमा बसोबास गरिरहेका नेपाली समुदायलाई लक्षित गरी संस्थानले शुक्रबारदेखि शुद्ध नेपाली घिउको औपचारिक निर्यात थालेको हो। पहिलो चरणमा परीक्षणका रूपमा 600 किलोग्राम घिउ हवाईजहाज मार्फत दुबई पठाउन लागि छ। यसका लागि डिडिसीले रातो र चन्द्रसूर्य इन्टरनेसनलसँग सम्झौता गरी बिक्री वितरणको व्यवस्था मिलाएको छ। डिडिसीका प्रबन्ध निर्देशक प्रकाश चन्द्र घिमिरेका अनुसार दुबईका स्थानीय विक्रेताहरू मार्फत बजारको माग र प्रतिक्रिया अध्ययन गरिनेछ। सुरुमा नेपाली उत्पादनको प्रचार प्रसारका लागि हवाई मार्गबाट पठाइए पनि आगामी दिनमा भारत हुँदै कन्टेनर मार्फत ठूलो परिमाणमा ढुवानी गर्ने तयारी संस्थानको छ। दुबईको सफल सुरुवातपछि घिउसहित डिडिसीका अन्य दुग्धजन्य उत्पादनहरूलाई मध्यपूर्वका अन्य देशहरूमा समेत विस्तार गर्ने योजना बनाइएको छ। यस कदमले नेपाली ब्रान्डको अन्तर्राष्ट्रिय पहिचान बढाउनुका साथै संस्थानको व्यापार विस्तारमा ठूलो सहयोग पुग्ने विश्वास लिइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अबदेखि दूरसञ्चार सेवा तथा पूर्वाधारको अनुमति पत्र खुला दस्तुर बडाबड विधिबाट वितरण गर्ने भएको छ। एकीकृत दूरसञ्चार नीतिको नयाँ मस्यौदा सार्वजनिक गर्दै प्राधिकरणले यस्तो प्रस्ताव गरेको हो। नयाँ मस्यौदा अनुसार 6 महिनाभित्रै नवीकरण दस्तुरलाई वार्षिक आम्दानीको निश्चित प्रतिशत कायम गरिनेछ। यसैगरी अनुमति पत्रलाई एकीकृत, साधारण, पूर्वाधार र अन्य गरी 4 वर्गमा विभाजन गरिएको छ। वैदेशिक लगानी भित्र्याउँदा कम्तीमा 20% स्वदेशी लगानी हुनुपर्ने र दूरसञ्चार पूर्वाधार भएका सार्वजनिक निकायलाई पनि अनुमति पत्रको दायरामा ल्याइने व्यवस्था गरिएको छ। प्राधिकरणले आगामी 5 वर्षमा 80% र 10 वर्षमा 98% जनसङ्ख्यामा न्यूनतम 50 एमबिपिएसको ब्रोडब्यान्ड सेवा पुर्याउने लक्ष्य राखेको छ। साथै आगामी 5 वर्षमा डिजिटल साक्षरता 60% र जिडिपीमा सूचना प्रविधि क्षेत्रको योगदान 4% पुर्याउने योजना तय गरिएको छ। नेपाली बजारमा आज सुन चाँदी दुवैको मूल्यमा ठूलो वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा शुक्रबार सुन तोलामा 3300 रुपैयाँ र चाँदी तोलामा 130 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबारका लागि सुनको कारोबार मूल्य प्रति तोला 3,16,700 रुपैयाँ निर्धारण गरिएको छ। अघिल्लो दिन बिहिबार सुन 3,13,400 रुपैयाँ प्रति तोलामा कारोबार भएको थियो भने बुधबार 3,04,100 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि 130 रुपैयाँ प्रति तोलाले बढेर प्रति तोला 4,985 रुपैयाँ पुगेको छ, जुन बिहिबार 4,855 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा लगातार मूल्य बढेकाले स्थानीय बजारमा त्यसको प्रत्यक्ष प्रभाव परेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेर प्रति औंस 4,532 डलर पुगेको छ, जुन बिहिबार 4484 डलर थियो। त्यस्तै चाँदी पनि प्रति औंस 68 डलरमा कारोबार भइरहेको छ, जुन अघिल्लो दिन 66 डलर रहेको थियो। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।